दर्शकबिन, आज म तपाईहरुलाई यस्तो गीत सुनाउँदैछु नि जुन गीतमा यति सन्देश भरिएको छ नि, आमा बुवालाई समेटिएको छ। आमा बुवा भगवान हुन् भनेर सम्झेर सम्मान गर्ने गर भनेर चाहिँ एकजना आमाले गीत गाउनु भएको रहेछ। अत्यन्तै मिठो शब्दहरू अनि आवाजमा भरिएको छ। आमाको लागि सम्मान स्वरूप यो भिडियो बनाएको छु। एकैछिन आउनुहोस्, हेरौँ न है, अनि सुनौ, सुन्नुहोस् है।
ए एउटा गीत गाउँछु मैले मनको कुरा कारेमा, बाबुआमालाई सेवा गर भन्ने बारेमा। बाबुआमालाई सेवा गर भगवान झैँ मानेर, यिनै हाम्रा ईश्वर हुन् भन्ने जानेर। 10 महिना समिन त यही कोखामा लिएर, पृथ्वीमा पैदा भयौ दुखै दिएर। कति दुःख भयो बाबु हुर्काउन र बढाउन, कहिल्यै पनि लगाइएन काम गराउन। ठुलो भयो बाबु भनी व्रत बन्द गरियो, भगवानको शरणमा बल्ल परियो। पढ्दा पढ्दै बाबु भव स्कुलमा गएर, विवाह पनि गर्नै पर्यो ठुलो भएर। श्रीमतीलाई राख्नुपर्छ माया प्यार दिएर, बाबुआमालाई हिँड्नुपर्छ मनमा लिएर। बाबुआमाको आशीर्वाद सधैँभरि चाहिन्छ, जन्म दिने बाबा आमा कहाँ पाइन्छ। आमाले नि सनै पर्छ पृथ्वी झैँ बनेर, बुहारीलाई सुखै हुन्न जरो खनेर।
सल्युट
बुहारीले सासूलाई आमा समिन मान्दिए, के को दुःख हुन्थ्यो र खै त्यति जान्दिए। आफ्नो छोरी बस्नुपर्छ आरिकैलाई दिएर, राम्रो गरम आरिकाकी छोरी लिएर। हाम्रो मात्रै होइन फेरि संसारैको चलन, घरका कुरा घरमै राखौँ हुन्न बोलन।
सही हो,
बाबुआमाको हिँड्नु पर्छ अर्ती बुद्धि मानेर, भगवानले बरसाइदिन्छन् आफै जानेर। कसको मन हुन्छ र खै वृद्धाश्रम जानलाई, नपरौसै भगवान मागी खानालाई। आज मैले गीत गाई बाबुआमाको बारेमा, पाप लाग्छ बाबुआमाको आँसु झारेमा। कोहीका भनी बाबुआमाले सुखैसित खाएका छन्, कोहीका भनी बाबुआमाले दुखै पाएका छन्।
हो, एकदमै
बाबुआमाको सेवा गरे खुसी मिल्छ मनमा, त्यति खुसी पाइने छैन पैसा धनमा।
सही है।
बुढाबुढी रुँदाखेरि मन मेरो खाएको, त्यही भएर आज मैले गीत गाएको। बाबुआमाको गीत गाई मुख मैले फोरेर, गल्ती भए माफ माग्दैछु हात जोडेर। घरेलुको कारखानामा घरेलु जो बुन्दिनु, यो गीतको अन्तिम भयो अर्को सुन्दिनु।
आहा, दर्शकबिन, तपाईँहरूले यो गीत सुन्नुभयो नि होइन? अत्यन्तै एउटा उदाहरणीय जुन सन्देशमूलक गीत रहेको छ, शब्द र गीतमा लयमा ढाल्नु भएको रहेछ। उहाँलाई म सर्वप्रथम त सम्मान गर्न चाहन्छु। अत्यन्तै यो सन्देशमूलक गीत यसरी समावेश गर्नुभएको रहेछ। यो गीत अझै पनि मैले पनि आफ्नो वालबाट समावेश गरिरहेको छु ताकि अरूले पनि झगडा हुँदैछ भने यो शब्दहरूले चाहिँ एक अर्कामा प्रेम, माया, सम्मान बाँड्योस् भनेर मैले यो भिडियो बनाइरहेको छु होइन। जुन यो शब्दहरू साँच्चै भन्नुपर्दा एउटा परिवारमा चाहिँ जुन खालको क्रियाकलापहरू भइरहेको छ नि, त्यो कुराहरूलाई चाहिँ समेटिएको छ। तर त्यहाँनिर कोलाहल नभएर त्यहाँ माया प्रेम बाँडियोस्, आमा बुवालाई सम्मान गरियोस्, भगवानको रूपमा हेरियोस् भन्ने खालको जुन शब्दहरू छ, अत्यन्तै मेरो चाहिँ मन छोयो जस यो शब्दहरूले मेरो मन जित्यो होइन। जो श्रीमतीलाई पनि माया गर्नुपर्छ, आमा बुवालाई पनि माया गर्नुपर्छ, आमा बुवाले पनि माया गर्नुपर्छ। सलकुरलमा भन्ने पनि सबै यो चाहिँ एउटा परिवारलाई मिलाउने खालको शब्दहरू गीतमा ढाल्नु भएको रहेछ। एकदमै मन पर्यो मलाई चाहिँ, त्यसैले मैले यो भिडियो बनाएको हुँ होइन। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।